दशै तिहार आउनै लाग्दा यति बेला दशै तिहारका गीतहरू धमाधम रेकर्ड भइरहेका छन्। यसै क्रममा यति बेलाका अत्यन्तै लोकप्रिय गायक तथा सङ्गीतकार वसन्त थापा र यति बेलाकी अत्यन्तै लोकप्रिय गायिका दीपिका बयम्बुको आवाजमा अत्यन्तै आशलाग्दो दशै गीत रेकर्ड भएको छ। गीत प्रिज्मा रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको जानकारी प्राप्त भएको छ। गीतमा मनोज खरेलका शब्द भएको वसन्त थापाले आफ्नो सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। दीपिका बयम्बु तिनै गायिका हुन् जो यति बेलाको अत्यन्तै लोकप्रिय बनिरहेको गीत कस्मिरे पछ्यौरी गाएर लोकप्रिय बनेकी गायिका। कस्मिरे पछ्यौरी यो रिपोर्ट बनाउँदासम्म 2 करोड 17 लाख भन्दा बढी पटक युट्युबमा क्लिक भइसकेको छ। यिनै लोकप्रिय गायिका दीपिका बयम्बु यति बेला गीत रेकर्डमा व्यस्त छिन्। यसै क्रममा दीपिका बयम्बु र वसन्त थापाको आवाजमा आशलाग्दो दशै गीत रेकर्ड भएको हो। गीत रेकर्ड भएपछि गायिका दीपिकाले रेकर्ड क्रमका फोटो क्लिप सार्वजनिक गर्दै गीत रेकर्ड भएको जानकारी यसरी लेख्छिन्। आज आदरणीय दाई वसन्त थापासँग दशैंको गीतमा जोडिन मौका पाएको छु। यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद वसन्त दाई भनेर जानकारी दिएकी छिन्। गीत लगत्तै अडियो भिडियोका साथ बजारमा आउने जानकारी प्राप्त भएको छ। गीतले तपाईँ हाम्रो मनमुटु कतिको जित्न सफल हुन्छ त्यो भने बजारमा आएपछि थाहा हुनेछ। गीत लगत्तै बजारमा आउनेछ। तपाईँको साथमा छोटो मिठो साङ्गीतिक जानकारी पस्किसकेपछि म छुट्टिन्छु। नमस्ते। जय गीत, जय सङ्गीत।